रविको न्यायका लागि चितवनबाट उर्लियो जनसागर। चितवनबाट एकै बिहानै आयो रविलाई बचाउन लाखौं लाख हस्ताक्षर।
चितवनबाट 1,10,180 जनाको हस्ताक्षर छ अहिलेसम्म।
यो त हाम्रो 4 भागमा 1 भाग आज जम्मा गर्दैछौँ हामीले, हाम्रो अन the वेमा आउँदैछ सामानहरू।
अरू थप चाहिँ आउने क्रम जारी नै छ, हस्ताक्षर पनि हुँदै नै छ। त्यो पनि अब सङ्ख्या कति पुग्ला भनेर अहिले हामी अनुमान गरि नहालौँ। यसको लागि म चितवनलाई धेरै धन्यवाद दिन पनि चाहन्छु र चितवनबाट निर्वाचित सांसद हरि ढकालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, केन्द्रीय सदस्यलाई पनि।
रविलाई बचाउन लालपुर्जा लिएर आउन तयार भए चितवनका जनता।
होइन, उहाँहरूले अझ लालपुर्जा चाहियो भने लिएर आउनलाई उहाँहरू एकदम रेडी हालतमा हुनुहुन्छ। सबैजना के पर्छ, कहाँ जानु पर्यो, हामी रेडी छौँ चाहिँ रवि लामिछानेको लागि भनेर उहाँहरू एकदमै रेडीमा हुनुहुन्छ।
अरू जिल्लाहरूबाट पनि आउने क्रम तयारी हुँदैछ। हामीले के भनेका छौँ भने अलिकति भयो त्यसलाई पोको बनाएर पठाइहाल्ने यस्तो काम भन्दा पनि अलिक सङ्कलन गरेपछि पठाउँदाखेरि यसको व्यवस्थापन पनि सजिलो हुन्छ, त्यो कुरो भनेका छौँ। त्यो
यो हस्ताक्षर भनेको चाहिँ तपाईँको जुन सिग्नेचर कलेक्सन छ, यो एउटा देश परिवर्तनको लागि कलेक्सन भएको चाहिँ सिग्नेचर हो।
84मा रवि बाहेक अरू कसैलाई भोटै हाल्दैनौँ। रवि जेलबाटै चुनाव उठे पनि हामी उसैलाई जिताउँछौँ।
रवि लामिछाने इभन जेलमा बस्न परे पनि रवि नै उठ्ने हो यो ठाउँबाट, क्षेत्र नम्बर 2बाट उहाँले जिताएर छाड्छौँ हामी भन्ने एउटा will चेयरमा बस्ने आमा बुवाले, एउटा त घाँस काट्ने किसानी होइन, अब त्यस्ता मान्छेहरूले पनि त्यो खालको भोइस।
अहिले सर बिहानदेखि साँझसम्म एकदम भिड छ,
कतिको तपाईँहरूलाई भ्याइ नभइसक्यो दिनलाई हस्ताक्षर गर्न आउनलाई?
एकदम भ्याइन भ्याएछ बिहानदेखि साँझसम्म। अहिले
कतिपय साथीहरूले त काङ्ग्रेसका एमालेका साथीहरू त आफ्नो त मतदान पहिलाको त सदस्यता च्यातेर देखाएरै च्यातेर उहाँहरूले हामीमा साइन गरेर सदस्यता लिइरहनु भएको छ।
चाहिँ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि प्रशस्त हस्ताक्षर गर्नुभएको छ र त्यहाँबाट आउने चाहिँ डाटा मात्रै आउँदैन, त्यहाँबाट आउँदाखेरि फाइलहरू पनि आउँछ। कति देशहरूमा सङ्कलन पनि गरिराख्नु भएको छ भने कति देशहरूबाट वाट्सएपबाट इमेलबाट पनि प्राप्त हुने क्रम जारी छ।
चितवनका जनता कति पनि विचलित नभई भन्छन्, रविलाई हामी पहिला भन्दा तेब्बर मतले जिताउँछौँ।
84को लागि उहाँहरूले के भन्छ, जुन पहिला जति आएको थियो भोट त्योभन्दा पक्कै डेफिनेटली त्यसको 3 भाग बढी आउँछ, कमी आउँदैन। हामी ढुक्क छौँ त्यसलाई जिताउनको लागि।
हिजो अस्ति मात्र एउटा बिरामी वृद्ध आमा आएर पनि जबरजस्ती 10,000 रुपियाँ दिएर जानुभयो। नाइ भन्दा पनि उहाँले मानेन, म त्यो राख्नै पर्छ, रवि छोरा हो मेरो भन्दा।
मैले भर्खरै थाहा पाएँ चितवनबाट हस्ताक्षर रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर चाहिँ प्राप्त भएको छ।
चितवनमा धेरै आमा बुवाहरूले के भन्छ, हामीलाई सम्झाउनुहुन्छ, हामी जस्ता मान्छेलाई हामी त्यहाँ भेट्दाखेरि नआत्तिनुहोस्, रविलाई त्यहाँ लगेर राखेको उनीहरूले आफ्नो खुट्टा आफूले बन्चुरो हानिरहेको छन्, आफ्नो खाल्टो आफै खनिरहेको छन्, उनीहरूले यो बुझाएको छैन कि भोलि के हुन्छ भनेर। इच्छा कामनाको अब यो एकदमै चाहिँ त्यो रिमोट एरिया जुन कि 1 नम्बर वार्ड नम्बर 1 2 का त एकदमै चेपाङ बस्ती भएको ठाउँमा पनि हामी त्यहाँ जाँदाखेरि यति धेरै सिग्नेचर जम्मा भइरहेको छ कि होइन, यो हामीले सोचेको पनि थिएनौँ। मान्छे त्यतिसम्म मान्छे यो देशको यो देखेर यो ठुला दल दुईवटा ठुला दलले यो गरेको राजनीति देखेर घृणाले गर्दा मान्छेले कसरी चेन्ज ल्याउने भन्ने हिसाबले चेपाङ बस्तीका त्यो जुन मान्छेहरूले पनि नसोचेको सिग्नेचर जम्मा हुँदैछ।
यसको सुरक्षा व्यवस्थाको लागि हामीले काम गरिराखेका छौँ। यो हस्ताक्षर गरेको यो पवित्र चाहिँ डकुमेन्ट चाहिँ पार्टी कार्यालयबाट फोटोकपी गरेर जानुपर्ने ठाउँहरूमा जान्छ। यो ओरिजिनल चाहिँ पार्टी कार्यालयमा रहन्छ। यो सुरक्षित गर्ने जिम्मा पार्टीले लिएको।
यस्तो छ चितवनमा अहिले हामीले यो हस्ताक्षर कलेक्सन गर्दैछौँ, यो 4 भागमा 1 भाग मात्रै आइपुगेको छ आज फर्स्टचोटि। यो अब हामीले अहिले चाहिँ गाउँ गाउँमा साथीहरू गएर त कलेक्सन गरिरहनु भएको छ।
जतिचोटिसम्म हुन्छ उहाँलाई नै सभापति बनाउने, दोस्रो व्यक्ति नल्याउने।
आवश्यकै छैन, त आवश्यकै हामीले फिल गरेका छैनौँ। उहाँ त्यहाँ बसे पनि हामी स्ट्रङ छौँ, उहाँले हामीलाई त्यहीँ बसेर मोटिभेसन गरेको भरमा हामीलाई पुगेको छ। यो देशमा अगाडि चेन्ज ल्याउन हामी सक्छौँ भन्ने हामी आँटेका छौँ।
नै एकदम रविमाथि अन्याय भयो, हामी उहाँलाई सहयोग गर्छौँ। त्यस।
उहाँहरूले 84सम्म थुने तापनि रवि सर भित्रै बसे पनि उहाँले जित्नुहुन्छ, त्यो ढुक्क छ हामीलाई। हामीले किन ढुक्क छौँ भन्छौँ भने सिग्नेचर कलेक्सनमा हिँड्दाखेरि गाउँ गाउँका मान्छेले भनेका छन् कि रवि सर इभन त्यहीँ उहाँलाई त्यहीँ राखे पनि उहाँलाई तपाईँले उठाउनुपर्छ यो ठाउँबाट, हामीले जिताउने काम हाम्रो हो भनेर हामीले होइन उहाँहरूले भन्नुभएको छ, गाउँलेले भन्नुभएको छ।
इच्छा कामनाको 15 छ, आउनै बाँकी होला, 800 छ।
आउनु बाँकी छ।
रत्ननगर नगरपालिकाद्वारा सङ्कलित 9,600, 1,10,180 हस्ताक्षर सङ्कलन भएको छ। सबैभन्दा पहिला हस्ताक्षर गर्नुहुने प्रिय चितवनवासी रवि लामिछानेलाई असाध्यै माया गर्नुहुने प्रिय चितवनवासी, हाम्रा मतदाता, मेरा मतदाता, रवि लामिछाने दाईको मतदाता सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजसम्म 1,10,000 हस्ताक्षर चितवनबाट प्राप्त भएको छ।
हजुर त हस्, thank you so much.
धन्यवाद ध्रुव सर।
हजुर यहाँ साइन गरेर हेर्नु।
दुई पटक गरी तपाईँहरूलाई एकदमै ठुलो सहायता अर्थात् सहयोग त गरिरहेको छ चितवनले। अहिले उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ? आफूमाथि चाहिँ राज्यले अपमान गरेको महसुस गर्नु भएको छ कि छैन?
पक्का पनि
अहिले झन् धेरै एकदमै एकदमै धेरै यति धेरै उ छ कि अहिले हामीले अब सोच्न नसकेको, जस्तै अहिले मैले यहाँ भनिहालेँ यो इच्छा कामनाको अब यो एकदमै चाहिँ त्यो रिमोट एरिया जुन कि 1 नम्बर वार्ड नम्बर 1 2 का त एकदमै चेपाङ बस्ती भएको ठाउँमा पनि हामी त्यहाँ जाँदाखेरि यति धेरै सिग्नेचर जम्मा भइरहेको छ कि होइन, यो हामीले सोचेको पनि थिएनौँ। मान्छे त्यतिसम्म मान्छे यो देशको यो देखेर यो ठुला दल दुईवटा ठुला दल यो गरेको राजनीति देखेर घृणाले गर्दा मान्छेले कसरी चेन्ज ल्याउने भन्ने हिसाबले चेपाङ बस्तीका त्यो जुन मान्छेहरूले पनि नसोचेको सिग्नेचर जम्मा हुँदैछ। यो त हाम्रो 4 भागमा 1 भाग आज जम्मा गर्दैछौँ हामीले, हाम्रो अन the वेमा आउँदैछ सामानहरू अझै पनि।
यो लाल पूर्जा दिने बाहरू पनि हुनुहुन्थ्यो नि, अहिले उहाँहरू चाहिँ देखिएको छैन। उहाँहरूमाथि लाल पूर्जा दिन्छु भन्दा पनि नछुटाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले के भनिराख्नु भएको छ नि? केही सन्देश पठाउनु भएको छ रवि लामिछानेलाई?
होइन, उहाँहरूले अझ लाल पूर्जा चाहियो भने लिएर आउनलाई उहाँहरू एकदम रेडी हालतमा हुनुहुन्छ। सबैजना के पर्छ कहाँ जानु पर्यो हामी रेडी छौँ चाहिँ रवि लामिछानेको लागि भनेर उहाँहरू एकदमै रेडीमा हुनुहुन्छ।
चितवनलाई असाध्यै धेरै धन्यवाद छ। चितवनबाट 1,10,180 जनाको हस्ताक्षर छ अहिलेसम्म, होइन?
अहिलेसम्म ताली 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 ताली
1 लाख, म फेरि भन्छु, चितवन जिल्लाबाट अहिले प्राप्त हस्ताक्षर 1,10,180 जनाको हस्ताक्षर रवि लामिछाने माथि भएको प्रतिशोध विरुद्धको हस्ताक्षर प्राप्त भएको छ।
अरू थप आउँदैछ।
अरू थप चाहिँ आउने क्रम जारी नै छ, हस्ताक्षर पनि हुँदै नै छ। त्यो पनि अब सङ्ख्या कति पुग्ला भनेर अहिले हामी अनुमान गरि नहालौँ। यसको लागि म चितवनलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र चितवनबाट निर्वाचित सांसद हरि ढकालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, केन्द्रीय सदस्यलाई पनि, अरू साथीहरू पनि हुनुहुन्छ चितवनमा जो जो खट्नु भएको छ यो हस्ताक्षरको लागि।
केन्द्रीय सदस्यलाई पनि धन्यवाद सबैलाई धन्यवाद
चितवनमा खट्नुहुने, हस्ताक्षर गर्नुहुने सम्पूर्ण पार्टीका शुभचिन्तक, रवि लामिछानेका शुभचिन्तक, रवि लामिछानेलाई माया गर्नुहुने सबैलाई म एकमुष्ट पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केन्द्रीय कार्यालयमा सबैभन्दा सुरुमा काठमाडौँले बुझाएको थियो, त्यसपछिबाट काभ्रेबाट आएका अरे, अब कहाँ कहाँबाट आउँदैछ? विदेशबाट चाहिँ कहिले आउँछ? तपाईँहरू विदेशको डाटा मात्रै आउँछ कि फाइल नै आउँछ?
यो अरू जिल्लाहरूबाट पनि आउने क्रम तयारी हुँदैछ। हामीले के भनेका छौँ भने अलिकति भयो त्यसलाई पोको बनाएर पठाइहाल्ने यस्तो काम भन्दा पनि अलिक सङ्कलन गरेपछि पठाउँदाखेरि यसको व्यवस्थापन पनि सजिलो हुन्छ, त्यो कुरो भनेका छौँ। त्यो कारणले गर्दाखेरि अरू जिल्लाबाट पनि हस्ताक्षर पठाउने कुरामा भइराखेको छ एउटा, त्यो पनि अब बिस्तारै क्रमशः आउँदै गर्छ। विशेष गरी हामीले चाहिँ अब प्रदेशमा सङ्कलन गरेर पठाउँदाखेरि केन्द्रको व्यवस्थापनको लागि अझै सहज हुन्छ भनेका छौँ। अर्को चिज चाहिँ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि प्रशस्त हस्ताक्षर गर्नुभएको छ र त्यहाँबाट आउने चाहिँ डाटा मात्रै आउँदैन, त्यहाँबाट आउँदाखेरि फाइलहरू पनि आउँछ। कति देशहरूमा सङ्कलन पनि गरिराख्नु भएको छ भने कति देशहरूबाट वाट्सएपबाट, इमेलबाट पनि प्राप्त हुने क्रम जारी छ। त्यो हामी छुट्याउँदै जान्छौँ र त्यो एक दिन सार्वजनिक गर्छौँ।
माननीयज्यू यहीँ माननीयज्यू सँगै हुनुहुन्छ। धेरैले अर्थात् यहीँभित्र पनि एउटा प्रश्न उठेको थियो, अहिले हस्ताक्षर गरेको भोलि यो फाइल यो सिग्नेचर गरेको पेपरहरू कतै भोलि चरपटे पसलमा त भेट्दैन भन्ने एउटा गम्भीर प्रश्न पनि उठाए, त्यसको लागि चाहिँ के छ, सुरक्षा कसरी राख्नुहुन्छ?
यसको सुरक्षा व्यवस्थाको लागि हामीले काम गरिराखेका छौँ। यो हस्ताक्षर गरेको यो पवित्र चाहिँ डकुमेन्ट चाहिँ पार्टी कार्यालयबाट फोटोकपी गरेर जानुपर्ने ठाउँहरूमा जान्छ। यो ओरिजिनल चाहिँ पार्टी कार्यालयमा रहन्छ। यो सुरक्षित गर्ने जिम्मा पार्टीले लिएको छ।
विपक्षले शङ्का गरेको जस्तो त्यो केही पनि हुँदैन।
यस्तो केही यो त शङ्का त अनेक गर्न पाइयो, त्यो शङ्का नै गर्दै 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 गरेर अहिले रवि लामिछानेमाथि प्रतिशोधपूर्ण झुटा मुद्दालाई अदालतको आड भरोसामा लिएर गएर अहिले उहाँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। यो हस्ताक्षर, नागरिकको यो हस्ताक्षर यति धेरै शक्तिशाली छ कि त्यो चाहिँ अदालतबाट चाहिँ विभिन्न प्रक्रिया मार्फत चाहिँ अदालतबाट रवि लामिछानेले न्याय दिने सन्दर्भमा यसले काम गर्छ।
हजुर नमस्कार, स्वागत छ।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
म ध्रुव गिरी चितवनबाट, म केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको। आज भर्खरै चाहिँ आउँदैछु म सिग्नेचर कलेक्सन गरेर।
अहिले केन्द्रीय कार्यालयमा एउटा कोसेली लिएर आउनुभयो, उत्साह लिएर आउनु भएको छ, त्यो मत चाहिँ भर्खरै हस्ताक्षर पनि गर्नुभयो, अब के छ तपाईँहरूको भावी योजना?
हजुर, यस्तो छ, चितवनमा अहिले हामीले यो हस्ताक्षर कलेक्सन गर्दैछौँ। यो 4 भागमा 1 भाग मात्रै आइपुगेको छ आज फर्स्टचोटि। यो अब हामीले अहिले चाहिँ गाउँ गाउँमा साथीहरू गएर त कलेक्सन गरिरहनु भएको छ। अब बिस्तारै यो हस्ताक्षर भनेको चाहिँ तपाईँको जुन सिग्नेचर कलेक्सन छ यो एउटा देश परिवर्तनको लागि कलेक्सन भएको चाहिँ सिग्नेचर हो। देशमा परिवर्तन चाहेको छ भनेर सम्पूर्ण नेपालीवासीहरू सम्पूर्ण जति पनि मान्छे छ हामी नेपालमा छौँ, उहाँहरूको चाहना यो देशमा यसरी चल्दैन, अब देश परिवर्तन हुनुपर्छ भनेर यो देशको एउटा चाहिँ चेन्जको ढुकढुकी चाहिँ अगाडि बढिरहेको छ, हामीले जस्तो फिल गरेर गइरहेको छौँ।
यो हस्ताक्षरमा चाहिँ जो हुनुहुन्छ गर्न आउने व्यक्तिहरू, उहाँ चाहिँ सहकारी पीडितहरू हुनुहुन्छ कि हुनुहुन्न?
उहाँहरू पनि हुनुहुन्छ, कतिपय त्यो त्यस्ता खालका मान्छे छन्, कतिपय त आमा बुवा जो हिँड्न नसक्ने will चेयरमा आउनु भएका आमा बुवाहरूले पनि सिग्नेचर गरेर ल न बाबु यो हाम्रो चाहिँ सिग्नेचर त्यहाँ ठाउँमा पुऱ्याइदियो, हाम्रो बोली त्यहाँ पुऱ्यायो, कतिपय त रेकर्ड पनि गरेर उहाँहरूले हामीलाई दिइरहनु भएको छ। त्यो चिज पनि हामीले हेडक्वार्टरमा पुऱ्याइरहेको छौँ यहाँ केन्द्रीय कार्यालयमा।
उहाँहरूको माग चाहिँ रवि लामिछाने छुट्नुपर्छ भन्ने हो कि अर्थात् हामीले सहकारीमा जम्मा गरेको पैसा फिर्ता हुनुपर्छ हाम्रो भन्ने छ?
होइन, सहकारीमा जम्मा गरेको पैसा फिर्ता हुनुपर्छ भन्ने एउटा चाहिँ उहाँको माग जतिजनाको छ त्यो त हुँदैन हो। तर उहाँको के छ, रवि लामिछानेले पैसा खाएको छैन, रवि लामिछानेले दोष लगाइयो, जुन कि देशको यो देशमा जे मन लाग्यो त्यही गर्ने खालको हुँदो रहेछ। कुनै नियम कानुन छ तर नियम कानुनमा टेकेर कुनै पनि नियम अगाडि बढेको छैन। त्यसले गर्दा रवि जसले खाएको छैन त्यसलाई चाहिँ दोष लगाउने, जसले खाएको छ ती मान्छे बाहिर हिँडिरहेको छन्, कसैले केही गर्न सकेको छैन। यो किन यस्तो भइरहेछ? यो देशमा परिवर्तन कसले गर्ने हो? अब रवि जस्ता मान्छेहरू अगाडि नआइकन अगाडि देश परिवर्तन हुँदैन भनेर त्यस्ता खालका मान्छेहरू हामीले भेटिरहेका छौँ।